कुनै समय उनी घरभित्र सीमित सपना बोकेर बस्न बाध्य थिइन्। आर्थिक अभाव, आत्मविश्वासको कमी र अवसर नपाउँदाको पीडा सहेर। तर आज उनी आफ्नै खुट्टामा उभिएकी छिन्। यो सिप, सङ्घर्ष र सफलताको कथा हो। यो परिवर्तनको कथा हो। बाह्रबर्दिया नगरपालिकाले दिएको तालिमले एक महिलाको जीवन कसरी बदलियो भन्ने वास्तविक कथा।
मेरो नाम सरस्वती थारू,
अनि हजुर घर चाहिँ कहाँ?
घर यहीँ बाह्रबर्दिया नगरपालिका 1 फुलबारी।
फुलबारी।
हजुर,
अनि यो तपाईँको यो पसल भाडामा हो कि कस्तो?
भाडामा।
भाडामा चलाइराख्नु भएको छ?
हजुर,
ए, तपाईँको घरदेखि यो पसल कति टाढा छ त?
घरदेखि हिँडेर गएपछि यस्तै 5-7 मिनट लाग्छ, बाइकमा त एकैछिन।
हजुर। ए हजुर, बाइकमा आउने जाने गर्नुहुन्छ।
हजुर,
अनि यो तपाईँले पसल खोलेको कति भयो लगभग?
लगभग 5 वर्ष भयो।
4-5 वर्ष भयो। अनि सबभन्दा सुरुमा के व्यवसाय गर्नुहुन्थ्यो?
केही पनि गर्थेन।
केही गर्नुहुन्थेन। अनि आर्थिक स्रोत कसरी जुटाउनुहुन्थ्यो त? कति गाह्रो थियो पहिला यो पसल गर्नुभन्दा अगाडि?
अब पहिला अब सासू हुनुहुन्थ्यो, सासू ससुरा, हामीसँग त केही पनि थिएन।
हजुर।
अब बुढाको कमाइ पनि नै।
अनि घर परिवार कतिजना हुनुहुन्छ नि?
अहिले त अब 3जना।
3जना हुनुहुन्छ।
हजुर,
को को?
बुढा, म, बाबु।
नेपालको धेरै गाउँघरमा महिलाको बिहान घडीले होइन, जिम्मेवारीले खोल्छ। सबैको लागि उनी आवश्यक हुन्छन्, तर उनको सपना चाहिँ कसैलाई आवश्यक हुँदैन। दिनभर काम, तर आफ्नो नाममा एक रुपैयाँ आम्दानी छैन। घर चलाउन सङ्घर्ष, बच्चाको पढाइको चिन्ता र समाजको एउटै प्रश्न, महिलाले गरेर के नै हुन्छ र? तर उनको मनभित्र एउटा आवाज अझै गुन्जिरहेको थियो, यदि अवसर पाए भने म पनि केही गर्न सक्छु। त्यही बेला बाह्रबर्दिया नगरपालिकाको उद्योग विकास शाखाले उनी जस्ता महिलाका लागि सिपमूलक तालिम ल्यायो। त्यो तालिम सरस्वतीको बन्द ढोकामा पहिलोचोटि खुलेको झ्याल थियो।
सिलाइ कटाइको साथसाथमा यो ब्युटी पार्लर पनि राख्नुभएको छ, कस्मेटिक पसल पनि राख्नु भएको रहेछ होइन?
हजुर,
अनि यो चाहिँ कसरी राख्नुभयो, कहिले सुरु गर्नुभयो त यो चाहिँ ब्युटिसियन ब्युटी पार्लर?
कति सालमा गरेँ त्यही प्रमाणपत्र हेर्नुपर्छ क्या।
लगभग करिब कति वर्ष भन्ने केही छ तपाईँलाई?
5 वर्ष भयो सिलाइ कटाइ सिकेको मेरो।
ए, ब्युटिसियन पनि उही लगभग सँगसँगै हो?
होइन, यो ब्युटिसियन लगतै सँगसँगै
ए, अनि ब्युटिसियन चाहिँ कसरी त तालिम कसरी लिनुभयो? नगरपालिकाबाट हो कि कस्तो?
नगरपालिकाबाट हो ब्युटिसियनको।
ए, अनि कसरी थाहा भयो तपाईँलाई यो ब्युटिसियन तालिम नगरपालिकाले खोल्यो भन्ने कुरा?
अब त्यहाँबाट यहाँ गाउँमा सामुदायिक भवनमा आए म्याडमहरू,
हजुर।
धेरैजना त्यो जुटाए क्या मान्छे। अनि को कोले यति यति दिनको तालिम गर्छ भनेर बैठक बसे। अनि आफ्नो इच्छा अनुसार अनि 7 दिनको तालिम गरेर त्यसपछि अब त्यहाँ के के अब सब व्यवसाय,
त्यो 7 दिन तालिममा विशेष गरी के के सिकाउनुहुन्छ?
अब कसरी व्यापार गर्ने, कसरी नाफा लिने, यस्तै त अब के।
ए, त्यसपछि अब तपाईँलाई ल भन्नुहोस् केमा इन्ट्रेस्ट छ भनेर सोध्नुभयो, अनि तपाईँले ब्युटी पार्लर
हजुर हजुर, अब म यहाँबाट एक्लै ब्युटी पार्लरमा नाम थिएँ, अनि यहाँबाट म मात्रै थिएँ, अब अरू अरू नगरपालिकाबाट थिएँ।
तालिम लिइसकेपछि अनि खोल्नुभयो।
हजुर
जस्तै अनि विवाहहरूको होइन, दुलहीहरू सज्नको लागि पनि त्यस्तो केही अर्डरहरू आउँछ कि आउन तपाईँलाई?
हजुर, आउँछ।
ए, तालिम लिँदा दुईवटा तालिम लिनुभएको रहेछ, एउटा ब्युटिसियनको, एउटा यो सिलाइ कटाइको होइन?
हजुर,
अनि यो तालिम लिँदाखेरि तपाईँलाई चाहिँ कस्तो अनुभव भयो?
जाने बेला त अब के गाह्रो हुन्थ्यो, अब साइकलमा जाने यति टाढाबाट, त्यहाँ गएपछि अब सिकेपछि अब साथीसँग घुलमिल हुने। अनि
टिचरहरू कस्तो हुनुहुन्थ्यो?
टिचर त राम्रो हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो।
हजुर।
त्यहाँ लघु उद्यमको पनि अनि हामीलाई सिकाउने म्याडम पनि राम्रो हुनुहुन्थ्यो।
ए, अनि सिक्दाखेरि कतिको अप्ठ्यारो भयो, के भयो, कति सजिलो सिकाउनु भयो?
अब सुरु सुरुमा त अप्ठ्यारो भइहाल्छ, अब पछि गर्दै जाँदा अब त्यस्तो अप्ठ्यारो भएन।
हजुर।
सुरुमा सजिलो थिएन घरको काम सकाएर तालिम जानु, आफैसँगको डर जित्नु। तर उनले हार मानिनन्, किनकि पहिलो पटक उनलाई लाग्न थालेको थियो, सायद मेरो जीवन बदलिन सक्छ।
अनि पैसाको लगभग लगभग बचत पनि भइरहेको छ।
बचत पनि भइरहेछ।
अनि छोरा हुनुहुन्छ भन्नु भएन?
छोरा।
ए, छोराछोरीलाई पढाइ खर्च सबै निस्किन्छ, राम्रो राम्रो छ।
हजुर, यहीँबाट गर्छु म।
ए, अनि यो तपाईँलाई यो जो बाह्रबर्दिया नगरपालिकाले यो तालिम दियो नि, यो तालिम तपाईँलाई कतिको उपयोग प्रयोग भइरहेको छ, कतिको फाइदा गरेको छ त त्यो भनिदिनु त?
हजुर, अब पहिलाभन्दा त अब राम्रै भएको छ। अब पहिला केही पनि थिएन, यो तालिमले मेरो अब जीवन नै बदलियो भनौँ न।
सिप सिकेर अहिले म स्वरोजगार बनेको छु। अब पहिला त अब केही पनि गर्थेन।
पहिलो कमाई सायद धेरै थिएन, तर त्यो पैसामा उनको आत्मसम्मान मिसिएको थियो। त्यो दिन उनी कमाउने महिला मात्र होइन, आफ्नै जीवनको निर्णय गर्ने उद्यमी महिला बनिन्। आज सरस्वती कसैको बोझ होइनन्, उनी परिवारको शक्ति हुन्। उनीसँग अब दया माग्ने आँखा होइन, आत्मविश्वासले भरिएको नजर छ।
बाह्र बर्दिया नगरपालिकाले मलाई तालिम दियो सिलाइ कटाइ अनि ब्युटिसियनको।
हजुर।
पहिला केही पनि थिएन त्यस्तो मसँग, पहिला घरै बस्थेँ, बेरोजगारी थिएँ। अनि तालिम दिइसकेपछि त्यहाँबाट अब अलिअलि सामान पनि दियो। त्यसपछि पसल खोलेँ। यही पसलबाट घर खर्च चलाउने, छोरालाई स्कुल पढाउने अनि सबै यहीँबाट भइरहेछ। पहिला केही गर्न सक्दैन जस्तो लाग्थ्यो। बाह्र बर्दिया नगरपालिकाले तालिम दिएर यो तालिम मेरो जीवन बदल्ने अवसर बन्यो। आफ्नो खुट्टामा आफै उभिएको छु। सिप सिकेर अहिले म स्वरोजगार बनेको छु।
महिनामा कति जति हुन्छ लगभग?
त्यही 20-30 हजार हुन्छ होला। अब बचत सचत जान्छ, अब घर खर्च पुरै सबै
छोराछोरी पढाउनु, छोरा पढाउनु।
छोराछोरी पढाउने सबै किनेरै खानुपर्छ।
जब स्थानीय सरकारले जनताको आवश्यकता बुझ्छ, त्यसको प्रभाव कागजमा होइन, जीवनमा देखिन्छ। बाह्रबर्दिया नगरपालिकाले महिलालाई सिप दिएको छ। सिपले आत्मनिर्भर बन्ने साहस दिएको छ।
यस्ता तालिमले महिलाहरूको जीवन परिवर्तन गर्न सक्छ। त्यसैले यस्ता तालिमहरू अझै पनि दिइराखोस्।
कहिलेकाहीँ सफलता ठुलो घर हुनु होइन, सफलता भनेको बच्चाको फिस तिर्न सक्नु हो, आफ्नो छोराछोरीलाई खुसी दिन सक्नु हो र आफ्नो अस्तित्व प्रमाणित गर्न सक्नु हो।
पसल राख्छु भनेर अब सपना पनि थिएन मेरो। पहिला केही गर्न सक्दैन जस्तो लाग्थ्यो। त्यसपछि अब बाह्र बर्दिया नगरपालिकाले तालिम दिएर आफ्नो खुट्टामा आफै उभिएको छु। अहिले मलाई आफ्नो खुट्टामा आफै उभिन सक्ने बनाइदिनु भयो। बाह्र बर्दिया नगरपालिकालाई धेरै धेरै धन्यवाद। साथसाथै हाम्रो म्याडम पार्वती गौडेललाई पनि धन्यवाद भन्न चाहन्छु।
एउटी महिलाको जीवन बदलिँदा एउटा परिवारको बदलिन्छ, एउटा परिवार बदलिँदा समाज बदलिन्छ र परिवर्तनको त्यही यात्रामा बाह्रबर्दिया नगरपालिका आज पनि सपनालाई सिपसँग जोडिरहेको छ।